कृषि सहकारी केन्द्र लिमिटेडले सहकारी संस्था मार्फत सप्तरीका किसानहरूलाई रासायनिक मल उपलब्ध गराउँदै आएको छ। तर सुपथ मूल्यमा बिक्री गर्ने भनी लगिएको रासायनिक मल सहकारी संस्थाले मनपरी मूल्य बढाएर बिक्री वितरण गर्ने गरेको किसानको गुनासो छ। रोपाई गर्ने चटारो रहेको मौकाको फाइदा उठाउँदै सहकारीले डिएपी, युरिया र पोटास मलमा निर्धारित मूल्यभन्दा प्रति बोरा 400 देखि 600 रुपियाँसम्म बढी मूल्य लिने गरेका छन्।
डीलरवला से ल्याइ छै खाद, ट्रक के ट्रक खाद ल्याइ छै। कमीशन 1000 रुपैआ एकटा बोरा पर कमिशन मांगे छै। कहू तऽ कतऽसँ देबै? हमरा आरके तीन तीन दिना लाइनमे खड़ा भए कऽ घुरि घुरि के चलि गेलियै, खाद नहि दै छै, पैसा दै छै, खाद नहि दै छै।
धान रोपाईको सिजनमा डिएपी, युरिया र पोटास गरी झन्डै 15,000 मेट्रिक टन रासायनिक मलको आवश्यकता रहे पनि आवश्यकता अनुसार कृषि सामग्री केन्द्रले आपूर्ति नदिँदा मल अभाव भएको हो। कृषि सामग्री केन्द्रले आपूर्ति नदिँदा जिल्लामा हालसम्म 2000 मेट्रिक टन मात्रै मल वितरण गरिएको छ।
डिएपी, युरिया, पोटास लगाएर मोटामोटी 15,000 मेट्रिक टनको सिजनमा आवश्यकता हुन्छ र अहिलेसम्ममा 2000 मेट्रिक टन कृषि सामग्री र साल ट्रेडिङले आपूर्ति व्यवस्थापन गर्न सकेको छ।
कृषि सामग्री केन्द्र लिमिटेडले भने सुरुमा डिएपी मलको केही अभाव देखिए पनि अहिले 8000 मेट्रिक टन मल जिल्लाका सहकारीलाई वितरण गरिसकेको दावी गरेको छ।
डिएपी यो जुन सरकारी डिएपी जुन छ नि हामीसँग, त्यसको अभाव हो। अरू डिएपीका दुईवटा रूप आएका छन्, जस्तै एसएसबी भन्ने अरू संस्था पनि आएका छन् नि त, निजी अरू एसएसबी ल्याएका छन्। युरियाको मात्र अब के अरे डिएपीको, सरकारी डिएपीको जुन कृषि सामग्री कम्पनीले बेच्छ नि, त्यो डिएपीको त्यो अभाव भएको, खास गरी अलिकति अभाव भइरहेको छ। हामीले वितरणका व्यवस्था नयाँ नयाँ तरिका अप्नाइरहेका छौँ।
केन्द्रले किसानलाई मारमा पार्ने गरी रासायनिक मलको कालोबजारी भइरहेको विषयमा गुनासो आएकाले अनुगमन थालिएको बताएको छ।
यदि त्यस्तो धेरै मूल्यमा बिक्री गरेको पाइयो भने त्यो व्यापारीलाई नियन्त्रणमा लिएर हामीलाई खबर गर्नु भनेर हामीले सूचना गरिसकेका छौँ। यदि त्यस्तो कुनै कुनै व्यापारीले त्यस्तो अनुचित नाफा खाएर चाहिँ भेटेको, त्यो बेचेको भेटिन्छ भने हामी कानुन बमोजिमको कारबाही अगाडि बढाउँछौँ।
अनुगमनको क्रममा कुनै सहकारी संस्थाले कालोबजारी गरेको पाइएमा तुरुन्त कारबाही गर्ने मल खाद्य आपूर्ति समितिले जनाएको छ। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट।